प्रधानमन्त्री कार्कीद्वारा सेनालाई निर्वाचनमा एक थोपा पनि रगत नबग्ने गरी काम गर्न निर्देशन। प्रधानमन्त्री सुशीलाकार्कीले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनालाई महत्त्वपूर्ण निर्देशन दिएकी छिन्। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण भ्रमणपछि उनले आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन भन्ने कठोर निर्देशन दिएकी हुन्। उनले यसअघिका चुनावको अनुभव र आश्वासन चुनावका विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँग समन्वयात्मक र त्रुटिरहित ढङ्गले काम गर्न निर्देशन दिएकी हुन्। प्रधानमन्त्री कार्कीले जनतालाई सुरक्षाको प्रत्याभूति दिन, प्रहरी कारबाहीलाई सहजीकरण र सहयोग गर्न तथा सबै राजनीतिक दलका गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्न वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजनासहित अघि बढ्न पनि निर्देशन गरेकी छिन्। यसका लागि अतिरिक्त उनले जेनजी आन्दोलनको क्रममा लुटिएका र हराएका हात हतियारको खोजी र नियन्त्रणमा तथा फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न कुनै कसुर बाँकी नराख्न सेनालाई आग्रह गरेकी छिन्।